काठमाडौँ महानगरपालिकाका मेयर विद्यासुन्दर शाक्यले फोहोर मैला व्यवस्थापनको काममा अवरोध पुर्याउने कर्मचारीहरूलाई कडा कारबाही गर्ने चेतावनी दिनुभएको हो। सोमबार काठमाडौँको टेकुस्थित फोहोर व्यवस्थापन केन्द्रमा फोहोर व्यवस्थापन सम्बन्धी प्रविधि परीक्षण कार्यक्रममा सहभागी हुनुभएका उहाँले सञ्चारकर्मीमा 40 लाख भन्दा बढी मानिस बस्ने काठमाडौँमा फोहोरको व्यवस्थापन गर्न अवरोध पुर्याउने जो कोहीलाई पनि कारबाहीको दायरामा ल्याउन सम्बन्धित निकायलाई सचेत पनि गराउनुभयो। उहाँले काठमाडौँको फोहोर व्यवस्थापनका लागि सिस्डोलको विकल्पबारे पनि छलफल भइरहेको जानकारी दिनुभयो। सिस्डोल नजिकै रहेको बञ्चरे डाँडामा फोहोर व्यवस्थापनका लागि आवश्यक छलफल भइरहेको मेयर शाक्यको भनाइ थियो।
आन्तरिक कारणले जसको कारणले पनि फोहोर रोकिन्छ भने मैले प्रशासनको हाकिमलाई पनि भनेको छु, जसकै होस् त्यो कारवाहीको एजेन्डा बन्नुपर्छ। कसैलाई पनि व्यक्तिगत फाइदाको लागि सिङ्गो 40 लाख मान्छेलाई दुःख दिने कसैले प्रयास गर्छ भने त्यस्तालाई कसैले पनि छुट दिनु हुँदैन। त्यो हामी सबै मिलेर त्यस्तालाई चाहिँ दुरुत्साहित गर्नुपर्छ, प्रोत्साहित गर्नु हुँदैन। र विशेष गरी म मिडियालाई पनि भन्न चाहन्छु, कहिलेकाहीँ चाहिँ नि दोषी एउटा हुन्छ, सजाय अर्को पाइरहेको हुन्छ। यथार्थपरक ढङ्गले न्युज सम्प्रेषण भइदियो भने जसले गलत काम गर्छ, जसले नराम्रो काम गर्छ, जसले व्यक्तिगत स्वार्थको लागि सिङ्गो 40 लाख काठमाडौँवासीलाई दुःख दिन प्रयास गर्छ, त्यस्ता जसकोलाई पनि हामीले छुट दिनु हुँदैन। र अर्को भनेको महानगरपालिका गर्ने आफ्नो दायित्व, जस्तै महानगर सरसफाइ गर्ने, जस्तै सितोल अहिले हामी बञ्चरे डाँडातिर जाने कोसिस गरिरहेको छौँ, नेपाल सरकारसँग सहकार्य गरेर त्यो प्रयास अगाडि बढिरहेको छ। केही समयपछि नै हामीले सिस्टोलको विकल्पको रूपमा ल्यान्डफिल साइट र बञ्चरे डाँडा प्रयास गर्छौँ। अर्को एउटा पायो भने जुन प्राइभेट सेक्टरले पनि काम गरिरहेको छ, प्राइभेट सेक्टरलाई पनि हामीले पटक पटक भनिरहेको छौँ, उहाँहरूले पनि आफ्नो ड्युटी राम्रो निर्वाह गर्नु पर्यो।
मेयर शाक्यले काठमाडौँको फोहोर मैला व्यवस्थापन सम्बन्धी तथ्यपरक समाचार सम्प्रेषण नगरेको भन्दै सञ्चारकर्मीहरूप्रति पनि असन्तुष्टि व्यक्त गर्नुभयो। कार्यक्रममा फोहोर व्यवस्थापन गर्दा स्वास्थ्य प्रतिकूल हुने खालका कीटाणुहरूलाई निषेध गर्ने विधि र प्रक्रियाका बारेमा जानकारी गराइएको थियो।
बाबु अब यसमा हालमा।